तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ ऋणबाट मुक्ति पाउने अचुक उपाय। ऋण त जीवनमा लाग्छ, ऋण कहिलेकाहीँ लिनुपर्ने अवस्था पनि आउँछ भने कहिलेकाहीँ दिनुपर्ने अवस्था पनि हुन्छ। मानव जीवन हो, यो लेनदेनको कारोबार चलिरहन्छ। तर मैले आज यस्तो ऋणको कुरा गर्दैछु जुन ऋण तपाईँले नियमित रूपमा चुकाउनु पर्ने हुन्छ र चुकाउन नसक्दाको परिणाम भनेको तपाईँको जीवनै स्वाहा हुने, जीवनै बर्बाद हुने, घरबारै लिलाम हुने अवस्था पनि आउन सक्छ। यस्तो ऋण तपाईँ केही कारणवश ऋण लिनुपर्ने अवस्था आयो र त्यो ऋण तपाईँले चुकाउन सक्नु भएन। यो अवस्थामा अब के गर्ने त? केही ज्योतिषीय आधार, केही वास्तुशास्त्रीय आधार जसका कारणबाट तपाईलाई ऋण चुकाउनमा सहजता हुन्छ, बुझ्नुहोला है त। त्यो आज म बताउँछु। हुन त जन्मकुण्डली तपाईँको परीक्षण गर्ने हो भने पितृ ऋण पनि हुनसक्छ, मातृ ऋण पनि हुनसक्छ, दैवी ऋण पनि हुनसक्छ, पितृको ऋण पनि हुनसक्छ अथवा भातृ ऋण पनि हुनसक्छ, स्त्री ऋण पनि हुनसक्छ। किनभने कुण्डलीमा ती चिजहरू किन आउँछन् त भन्दा पूर्वजन्ममा के कस्तो कर्म गरियो त्यसको परिणाम हो, कस्तो संस्कारमा हुर्किनु भयो त्यसको परिणाम हो। अब ती सम्पूर्ण पाटोलाई छोडेर तपाईँ आर्थिक पाटोको म कुरा गर्दैछु। तपाईँले केही कारणवश ऋण लिनुभयो र ऋण तिर्न सकिरहनु भएको छैन, यस्तो अवस्था ऋण मुक्ति हुने उपाय, ऋणबाट मुक्त हुने उपाय, अचुक उपायको सन्दर्भलाई आज म जोडिरहेको छु है त। अब सबैभन्दा पहिला ऋण त तपाईँले लिनुभयो तर अब चुकाउन सक्नु भएको छैन। सबैभन्दा पहिलो कुरा के हो त भन्दा तपाईँले लिएको ऋण कस्तो प्रकृतिको ऋण हो त, बुझ्नुहोला। किन भन्नाले ऋणको प्रकृति अनुसार ग्रह हुन्छ। कस्तो प्रकृतिको ऋण लिनुभयो त्यही ग्रहले तपाईँलाई ऋण तिर्न दिइरहेको छैन। अब बुझ्नुपर्ने कुरा यही हो, तपाईँले कस्तो प्रकृतिको ऋण लिनुभयो। यदि तपाईँले घर बनाउनको लागि ऋण लिनुभएको छ अथवा विवाहका लागि ऋण लिनुभएको छ, छोरीको विवाह गर्नलाई अथवा छोराको विवाह गर्नलाई अथवा आफ्नै विवाहका लागि ऋण लिनुभयो हो, अथवा शिक्षा क्षेत्रका लागि ऋण लिनुभयो हो, छोराछोरी पढाउन विदेश पढाउनका लागि ऋण लिनुभयो हो, अथवा शिक्षाका लागि उच्च शिक्षाका लागि ऋण लिनुभयो, अथवा धार्मिक क्रियाकलापका लागि पूजा पाठ अथवा कुनै प्रकृतिको धार्मिक क्रियाकलाप शुभ कर्मका लागि ऋण लिनुभयो, अथवा नयाँ कामको थालनीका लागि ऋण लिनुभयो। यदि यस्तो ऋण लिनुभएको हो र तपाईँले तिर्न सक्नुभएको छैन भने यो कारण बृहस्पतिको कारण हो, बुझ्नुहोला है। यदि यस्तो प्रकृतिको ऋण हो र तपाईँले तिर्न सक्नु भएन भने कारण बृहस्पति हो, बृहस्पतिको उपाय गर्नुपर्ने हुन्छ। अब यो बाहेक ऋणहरू त अरू प्रकृतिका पनि हुन्छन्, अब जस्तो कि अचानक हुने खर्चहरू जसले गर्दा तपाईँले ऋण चुकाउन सक्नु भएन, अचानक तपाईँलाई घाटा लाग्यो बिजनेसमा, अथवा भनौँ अचानकको घाटा होस् अथवा आम्दानी ठ्याप्पै रोकियोस्, तपाईँको आम्दानी ठ्याक्कै रोकियो, त्यो कारणले तपाईँले ऋण तिर्न सक्नु भएन, ऋणमा अझै डुब्दै जानुभयो, अथवा धोकाधडीबाट तपाईँलाई कसैले धोका दिएर तपाईँ ऋणमा पर्नुभयो, तपाईँलाई ठगी गर्यो कसैले, कसैले धोका दियो, जाल जेलमा पार्यो र ऋणमा पर्नुभयो, अथवा बिरामीका कारणले उपचारका लागि औषधि उपचारमा खर्च भयो, त्यो कारणले गर्दा तपाईँ ऋणमा पर्नुभयो, अथवा दुर्घटनाका कारणले अचानक आउने घटनाक्रमहरू पनि चोटपटकको कारण अथवा दुर्घटनाको कारणले अथवा मुद्दा मामिला चोरीको कारणले तपाईँ ऋणमा पर्नुभयो, अथवा यो सेयर मार्केटमा लगानी गर्दाखेरि ऋणमा पर्नुभयो, अथवा चिट्ठा जुवा तासले गर्दा ऋणमा पर्नुभयो भने बुझ्नुहोस् कि यो राहुको कारणले तपाईँ ऋणमा परिरहनु भएको छ। कारण राहु हो, अब राहुको उपाय गर्नुपर्छ, बुझ्नुहोला है। राहुको उपाय अवश्य पनि गर्नुपर्छ, किनभने यी चिजहरूमा पार्ने भनेको राहु बिग्रिँदाको परिणाम हो। अब बुधका कारणले, बुध ग्रहको कारणले पनि ऋण लाग्ने अवस्था आउँछ। यो चाहिँ कस्तो अवस्था हो भन्दाखेरि हिसाब किताबको गडबडी भयो, त्यो कारणले गर्दा तपाईँ डुब्नुभयो, तपाईँ ऋणमा पर्नुभयो, तपाईँले चुकाउनु पर्ने अवस्था आयो। अथवा कहिलेकाहीँ आफ्नै कुबुद्धिले, बुद्धिले उल्टो काम गरिदिँदा, आफ्नै मूर्ख्याइले अथवा भनौँ आफ्नै बुद्धिले गर्दा पनि कहिलेकाहीँ ऋणमा परिन्छ। यस्तो अवस्था हो भने यो बुधको कारणले गर्दा हुन्छ, बुध ग्रहको खराबीले गर्दा हुन्छ। यस्तो अवस्थामा बुधको उपाय गर्नु पर्यो, बुझ्नु होला है त। अब उपाय के गर्ने त? यो बृहस्पतिको अहिले म बताउँछु तपाईँलाई, अन्त्यमा बताउँछु। तर राहुको कारणले यदि तपाईँ ऋणमा पर्नुभएको मैले बताइहालेँ, अचानकका घाटाहरू, मुद्दा मामिला, चोटपटक, सेयर बजार, चिट्ठा, जुवा, तास, यो कारणले गर्दाखेरि, चोटपटकको कारणले, यस्तो कारणले, बिरामीको कारणले परेको हो भने, धोकाधडीको कारणले तपाईँ ऋणमा पर्नुभएको हो भने अब तपाईँले के गर्न सक्नुहुन्छ? राहुलाई अवस्था राम्रो बनाउन सक्नुहुन्छ, राहु ग्रहको उपाय गर्न सक्नुहुन्छ। यसको लागि गुलियो रोटी बनाउनुहोस् र प्रतिदिन कुकुरलाई, कालो कुकुरलाई खुवाउनुहोस्। गुलियो रोटी प्रतिदिन कालो कुकुरलाई खुवाउनुहोस् अथवा जस्तो कुकुर भेटिन्छ त्यस्तो कुकुरलाई तपाईँले खुवाउनु। नियमित गर्नुभयो र तपाईँ काम गर्दै हुनुहुन्छ, तिर्दै पनि हुनुहुन्छ भने छिटो तपाईँले ऋण तिरिसक्ने वातावरणको विकास गरिदिन्छ यदि राहुको कारणले हो। यदि बुधको कारणले तपाईँ डुब्नु भएको छ, ऋणमा पर्नु भएको छ, मैले भनिहालेँ हिसाब किताबको गडबडी कारणले अथवा आफ्नै मूर्ख्याइले अथवा भनौँ आफ्नै बुद्धिले उल्टो काम गरेर तपाईँ ऋणमा पर्नु भएको छ भने अनाज भिजाउनुहोस् र नियमित रूपमा चरालाई खान दिनुहोस्। किनभने तपाईँ जहाँ बसिरहनु भएको छ त्यहाँबाट दोष काट्ने हो। त्यो कारणले गर्दा घरको छेउछाउ, घरको छतमा नदिनुहोस्, घरबाट अलिकति पर मन्दिर, गुम्बा, चैत्य कहाँ छ त्यहाँ दिनुहोस्। तर अब बृहस्पतिको कारणले, मैले बताएँ अघि बृहस्पतिको कारणले कस्ता कस्ता ऋण लाग्छन्। बृहस्पतिको कारणले ऋण लागेको हो भने चाहिँ के उपाय गर्न सकिन्छ त, आउनुहोस् म चर्चा गर्छु। त्योभन्दा अर्को कुरा, जुनै प्रकृतिले ऋण लागोस् तपाईँले प्रतिदिन गजेन्द्र मोक्षको पाठ गर्नुहोस्। बुझ्नु होला है, गजेन्द्र मोक्षको नियमित पाठ गर्नुहोस्। यो पाठले मात्र तपाईँको ऋण तिर्ने त होइन, तर यसले सहयोग सिद्ध हुनेछ, टेवा पुर्याउनेछ। ऋण त तपाईँले नै तिर्ने हो, तर तपाईँलाई बाटो खोलिदिन्छ मित्र। गजेन्द्र मोक्षको नियमित पाठ गर्नुहोस्, बुझ्नुहोला। अब कुरा आयो बृहस्पतिको कारणले धार्मिक कुरामा तपाईँको खर्च भएर ऋण लाग्यो अथवा शिक्षाका लागि खर्च भयो, विवाहका लागि होस्, घर बनाउँदाखेरिको ऋण होस् अथवा चाहिँ यो नयाँ कामको थालनी गर्दा लागेको ऋण होस्, यस्तो हो भने चाहिँ बुझ्नुहोस् कि यो बृहस्पतिको कारण हो। अब बृहस्पतिको कारणबाट लागेको ऋणलाई राशि अनुसार के उपाय गर्न सकिन्छ त, आउनुहोस् म चर्चा गर्छु। अब मेष राशि हुनुहुन्छ, तपाईँलाई बृहस्पति ग्रहको कारणले गर्दा ऋण लागेको छ। हरेक बिहिबार महादेवलाई बेसनको लड्डु चढाउनुहोस्। महादेवलाई पुज्नुपर्ने अवस्था आउँछ मेष राशिका जातकले, त्यो कारणले गर्दाखेरि बेसनको लड्डु चढाउनुहोस् हरेक बिहिबार भोले बाबालाई। मन्त्र थाहा छँदैछ, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको पाठ गर्नुहोस् भने वृष राशिका जातकले विशेष त के गर्नु पर्यो, बिहिबार व्रत बस्नुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस्, पहेँलो वस्त्र आफूले पनि धारण गर्नुहोस् र बेसनको भोजन अथवा भोग बनाएर विष्णु भगवानलाई चढाउनुहोस्, बुझ्नु होला है। अब मिथुन राशिको जातक हुनुहुन्छ भने विष्णु भगवानको दर्शन अवश्य पनि गर्नुहोस्। प्रतिदिन बिहिबार विशेष रूपमा विष्णु भगवानको पूजा गर्नुहोस्। पूजा पहेँलो वस्त्र धारण गरेर अवश्य पनि गर्नुहोला। पहेँलो फुल चढाउनुहोस् र पहेँलो चिजकै भोग लगाउनुहोस्। पहेँलो चिज भनेको विशेष पहेँलो फलफुल, अब बेसनका केही परिकारहरू, बेसनको लड्डु यावत चिजहरू मिथुन राशिका जातकले पनि। कर्कट राशिका जातकले विशेष त प्रतिदिन ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रको पाठ गर्नुहोस्। 108 रुद्राक्षको मालाले तपाईँले जप गर्न सक्नुहुन्छ भने प्रतिदिन 108 तपाईँले जप्नु परिहाल्यो र तुलसीको मालाले अथवा रुद्राक्षको मालाले गर्न सक्नुहुन्छ। कर्कट राशिका जातकले यो ऋण तिर्नका लागि, ऋणबाट मुक्तिका लागि भने सिंह राशिका जातकले विशेष त पहेँलो चिज दान अवश्य पनि गर्नुहोस्। बिहिबारको दिन त अझ विशेष पहेँलो चिज दान गर्नुहोस्। पहेँलो चिजमा आँप हुनसक्छ, पहेँलो आँप, बेसनका केही परिकार हुन सक्छन्, कपडा हुनसक्छ, बेसार हुनसक्छ, यी चिजहरू दान गर्नुहोस्। पक्कै पनि तपाईँ ऋणबाट मुक्त हुनुहुन्छ भने कन्या राशिको जातक हुनुहुन्छ तपाईँ भने बिहिबार ब्रह्म मुहुर्तमा उठेर विष्णु सहस्र नामको पाठ गर्नुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। अनि तपाईँले बिहिबारबाट सुरु गरेर 43 दिनसम्म कन्टिन्यू गर्नुभयो भने पक्कै पनि तपाईँका समस्याहरू हल भएर जानेछन्। यी कामहरू जुन विष्णु सहस्र नामको पाठ, बिहिबार ब्रह्म मुहुर्तमा उठ्ने अनि विष्णु सहस्र नाम पाठ गर्ने र बिहिबारबाट सुरु गरेर कन्टिन्यू 43 दिनसम्म यो कार्यलाई अघि बढाउनु भयो भने ऋण तिर्नका लागि सहयोग सिद्ध हुनेछ, बुझ्नु होला है। तुला राशिको जातक हुनुहुन्छ भने विशेष तपाईँले ध्यान दिनुहोस्, बिहिबार सायकालमा अर्थात् साँझमा केराको वृक्षको पूजा गर्नुहोस्, एउटा दीप बालिदिनुहोस्, चनाको दाल चढाउनुहोस्, सक्खर चढाउनुहोस् र विधिवत रूपमा तपाईँले पूजा गर्नुहोस्। पहेँलो टीका अवश्य पनि लगाउनुहोस्। यो नियमित रूपमा बिहिबार बिहिबार गर्नुहुन्छ भने तुला राशिका जातकलाई ऋण तिर्ने वातावरणमा सहजता मिल्दछ भने यसै गरी वृश्चिक राशि छ भने तपाईँले बिहिबारकै दिन के गर्नु, विष्णु भगवानको पूजा आराधना अवश्य पनि गर्नु पर्यो र पहेँलो टिका यो तिलक अवश्य पनि लगाउनुहोस् है। यदि बृहस्पतिको कारणले तपाईलाई ऋण लागेको हो र तिर्न नसक्ने अवस्था आएको हो भने पक्कै पनि हल भएर जानेछ। अब धनु राशिका जातकले गुरु, माता, पिता यी तीनको चरण स्पर्श सदैव गर्नुहोस् र आशीर्वाद लिनुहोस्। प्रतिदिन विष्णु सहस्र नामको पाठ गर्नुहोस्। यो काम गर्नुभयो भने धनु राशिका जातकले ऋण तिर्ने वातावरण हुन्छ। यदि मकर राशि छ भने तपाईँले गुरुबार अर्थात् बिहिबारको दिन केराको वृक्षको पूजन अवश्य पनि गर्नुहोस्। एउटा दियो चनाको दाल चढाउनुहोस् अथवा बेसनको केही परिकार चढाउनुहोस्।
धूप दीप गर्नुहोस् र आफ्नो कामना के त ऋण तिर्ने कामना सुनाउनुहोस् केराको वृक्षलाई। अवश्य पनि यो बेसनको पिठोको परिकारहरू तपाईँले अथवा अरू कुनै पहेँलो परिकारहरू चढाउन सक्नुहुन्छ। बुझ्नु होला है त। मैले यो बताइरहेको छु मकर राशिसम्म बताएँ भने अब मकरपछि कुम्भ र मीन राशिले के कसो गर्दा ऋण तिर्ने वातावरण बनाउँछ त यदि बृहस्पतिको कारणले ऋण लागेको छ भने। अब कुम्भ राशिको जातक तपाईँ हुनुहुन्छ, तपाईँलाई बृहस्पतिको कारणले ऋण लागिरहेको छ भने प्रत्येक बिहिबार ब्राह्मणलाई पीताम्बर अर्थात् पहेँलो वस्त्र दान दिनुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। अब यसै गरी मीन राशिको जातक हुनुहुन्छ, तपाईँलाई ऋण लागेको छ भने बिहिबारको दिन कहिले पनि लेनदेन गर्दै नगर्नुहोस्। तपाईँले विचार गर्नुपर्ने कुरा यो हो, बिहिबारको दिन लेनदेन गर्दै नगर्नुहोस् अथवा बिहिबारको दिन तपाईँले ऋण तपाईँलाई लागिरहेको छ तिर्ने काम नगर्नुहोस्, त्यो बाहेक अरू बार गर्नुहोस् मीन राशिका जातकले। र ओम नमो नारायण यो मन्त्रको जप प्रतिदिन गर्नुहोस्। ओम नमो नारायण यो मन्त्र सदैव जप्नुहोस् र विष्णु भगवानको आराधना प्रार्थना सदैव गर्नुहोस्। यति काम गर्नु भने पक्कै पनि बृहस्पतिको कारणबाट लागेका ऋणहरू मुक्त हुने अवस्था रहन्छ। सबै राशिको बताएँ, बृहस्पतिको कारणले लाग्ने ऋण, राहुको कारणले लाग्ने ऋण र बुध ग्रहको कारणले गर्दा लाग्ने ऋणको उपाय मैले तपाईँलाई बताएको छु, बुझ्नुहोला है त। यो बाहेक अरू बुध र राहुको कारणले यदि ऋण लागेको छ भने प्रतिदिन गजेन्द्र मोक्षको पाठ गर्ने मैले तपाईँलाई बताएँ। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।